आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रम कृषि यन्त्रीकरणमा आज हामी जैविक मल कसरी उत्पादन गर्ने भन्ने बारेमा जानकारी गराउनेछौँ। कृषिका लागि चाहिने खाद्य तत्त्वहरूमध्ये मल एक महत्त्वपूर्ण वस्तु हो। सामान्यतया हामीले प्रयोग गर्दै आएको मलहरूमा गोबर मल, रासायनिक मल र जैविक मल रहेका छन्। कार्यक्रममा आज हामी जैविक मल सम्बन्धी रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
आलु खेती नेपालको प्राय जसो सबै क्षेत्रमा गर्ने गरिन्छ। उच्च पहाडमा यसलाई खाद्यान्नका रूपमा खेती गर्दछन् भने मध्य र तराई क्षेत्रमा तरकारीका रूपमा यो खेती गरिन्छ। आलु बाली यस्तो तरकारी बाली हो जसलाई जुनसुकै तरकारीसँग मिसाई खान सकिन्छ। त्यसैले आलुलाई तरकारीको राजा पनि भन्ने गरिन्छ। आलुका जरा कमजोर र माटोमुनि फल्ने भएकाले आलु लगाउने खेत र बारीलाई जमिन तयारी गर्दा गहिरोसँग 4-5 पटक खनजोत गरी डल्ला फुटाई माटो मसिनो बनाउनु पर्छ। त्यसपछि प्रति कट्ठा 40 देखि 50 डोकाको दरले पाकेको कम्पोस्ट वा गोबर मल उक्त जमिनमा राखी जोती दिने र हल्का पाटा लगाई सम्याउनु पर्दछ। आलु खेती सबै किसिमको माटोमा गर्न सकिन्छ, तर चिम्ट्याइलो माटोमा त्यति राम्रो हुँदैन। आलु खेतीलाई धेरै मसिनो माटो पनि गराउनु उपयुक्त हुँदैन। मसिनो माटोमा हावा खेल्नका लागि प्रशस्त ठाउँ हुँदैन। धेरै पानी परेमा माटो जम्न गई साह्रो हुन्छ र दाना फस्टाउन पाउँदैन। यी कुराहरूलाई ध्यानमा राखी कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रमले आलु खेतीका लागि नयाँ प्रविधिको अनुसन्धान गरी बिउ उत्पादनको काम गरिरहेको छ। कार्यक्रमले अनुसन्धान गरिरहेको प्रविधिको नाम हो हाइड्रोपोनिक आलु खेती हो। हाइड्रो माने नेपालीमा पानी र पोनिक माने खेती गर्ने मान्छे भन्ने बुझिन्छ। यस हाइड्रोपोनिक प्रविधिबाट विशेष गरी तरकारीको उत्पादन गरिन्छ। हाइड्रोपोनिक प्रविधिबाट उत्पादन हुने तरकारीहरूमा आलु, सागसब्जी, गोलभेडा, काँक्रो, खुर्सानी लगायतका तरकारी पर्दछन्। नेपालमा अहिले यो प्रविधिको प्रयोग आलुमा मात्र गरिएको छ। यो प्रविधिका फाइदाहरू धेरै छन्। माटोमा गरिने परम्परागत खेतीभन्दा यो राम्रो र बढी फाइदाजनक पनि छ। यो प्रविधिमा बिउको वृद्धि नै छिटो हुन्छ। पानीबाट जराले एकैपटक सबै तत्त्वहरू लिन सक्ने हुँदा यसको विकास छिटो छिटो हुन्छ। यसले गर्दा रोग कम लाग्ने र उत्पादनमा पनि बढी हुने हुन्छ। छिटो उत्पादन हुन्छ। माटोमा खेती गर्न नसकिने ठाउँमा पनि यो प्रविधिबाट आलु खेती गर्न सकिन्छ। यो प्रविधिको विकास हेर्दा यसको सुरुवात चीनबाट भएको पाइन्छ। 1920मा यसको नामाकरण गरियो। त्यसबेला यसलाई हाइड्रोपोनिक नाम दिएको बुझिन्छ। दोस्रो विश्वयुद्ध हुँदा अमेरिकन आर्मीहरूले यही प्रविधिबाट ताजा तरकारी उत्पादन गरेर प्रयोग गरेको इतिहास छ। पछि सन् 1959मा यसको विस्तृत अध्ययन भएको पाइन्छ। नेपालमा भने 2068 सालबाट यो प्रविधिको प्रयोग सुरु भएको हो।
यो प्रविधिको खासै पहिला इतिहास हेर्दाखेरि 1292तिर चाइनामा अब जुन विश्व यात्री मार्को पोलो चाहिँ चाइना जाँदाखेरि त्यहाँ खेती गरिराखेको यो प्रविधिबाट खेती गरिएको देखियो इतिहास हेर्दाखेरि। अनि पछि आएर अब 1920तिर आएर यसको नामाकरण गरियो, क्रमैसँग खेती हुँदै गएर 1920मा आएर यसको यो प्रविधिलाई चाहिँ हाइड्रोपोनिक भनेर गरियो, नामाकरण गरियो। 1940मा यो जुन विश्वयुद्धमा अमेरिकन आर्मीहरूले यही प्रविधिबाट उनीहरूले ताजा तरकारीहरू उत्पादन गरेको पनि इतिहासमा पाइन्छ। पछि गएर 1959तिर यसको विस्तृत अध्ययन, यसको बारेमा न्युट्रिएन्टहरू कुन कुन खाद्य पदार्थको बेला आवश्यक पर्छ, कुन कुन मिसाउनु पर्छ, कसरी गर्ने भन्ने कुरामा विस्तृत चाहिँ 1959तिर भयो। पछि अब नेपालमा त खासै अब गत 2 वर्ष पहिला हाम्रो विक्रम सम्वत 2068बाट हामीले यहाँ सुरु गरेको हौँ, आलुमा सुरु गरेका छौँ। बाहिर के भइरहेको छ अरूतिर चाहिँ जहाँसम्म लाग्छ नेपालमा यो पहिलो नै हुनुपर्छ आलुमा बिउ उत्पादन गरेको हेर्दाखेरि।
नेपालमा कृषि अनुसन्धान परिषदले हालसम्म 8वटा जातको आलुको बिउ अनुमोदन गरेको छ। डडुवा रोग कम लाग्ने भएका कारण 8वटा जातमध्ये किसानले मन पराएको जात जनकदेव र कार्डिनल रातो हो, जुन आलु तराईदेखि उच्च पहाडसम्मका किसानले मन पराएका छन्।
अहिले किसानले मन पराएको ती 8वटा जातहरूमध्ये जनकदेव रातो छ, अलिक बढी उत्पादन, रोग विशेष गरेर डडुवा रोग कम लाग्ने कारणले गर्दाखेरि एक नम्बरमा अहिलेसम्म जनकदेव भन्ने रातो जात छ। त्यसै गरी अब कार्डिनल भन्ने पनि रातो नै हो, त्यो पनि किसानहरूले तराईदेखि पहाडसम्म, उच्च पहाडसम्म नै मन पराएका मुख्य एक नम्बरमा लिँदाखेरि जनकदेव, त्यसपछि 2 नम्बरमा कार्डिनल लिनुपर्छ।
यो प्रविधिबाट आलु उत्पादन गर्न पानी र बिजुली निरन्तर रूपमा चाहिन्छ। अहिले यो प्रविधि सरकारी फर्महरूमा मात्र प्रयोग गरिएको छ। नेपालमा हाइड्रोपोनिक प्रविधि अहिले परीक्षणमा छ। नेपालमा यस प्रविधिको खेती कतिको उपयोगी छ त?
पहिला चाहिँ अब अलिकति महँगो यो प्रविधिबाट अलिकति केही टेक्निकल पार्टहरू हेर्नुपर्छ। जति माटोमा लगाउँदाखेरि जति सजिलो छ, अलिकति सुरुका दिनहरूमा यसलाई अलिकति कठिन पर्न सक्छ किसानहरूमा। त्यसैले हामीले पहिला चाहिँ यसको अब लागत खर्च, यसलाई अब प्राविधिक दृष्टिकोणले सम्भावना छ कि छैन त्यो त हामीले हेर्नै बाँकी छ। किसानहरूले मन पराउनु पर्यो, त्यहाँ सम्भव हुनु पर्यो। बत्ती यसलाई यसको भनेको अलिकति बत्ती रेगुलर चाहिन्छ र अब पानीमा खेती गर्ने भएको हुनाले पानी पनि चाहियो। अहिले हामीले सरकारी फर्महरूमा नै गरेका छौँ, यो बाहिर चाहिँ अहिलेसम्म गएको छैन। बिउको परिमाण भनौँ न, दाना र उत्पादन तौलमा चाहिँ यो प्रविधिबाट चाहिँ धेरै देखा अहिलेसम्मको अनुसन्धानले। त्यस कारणले हामीले अब बिस्तारै क्रमैसँग लैजानुपर्ने हुन्छ होला। हामीले सिफारिस गरौँ, अब लिने नलिने किसानहरूको ऊ हो, तर हामीले चाहिँ अब यो भयो भने गर्न सकिन्छ, हुन्छ भन्ने भन्न सकिन्छ। अलिकति यसमा चाहिँ प्राविधिक दृष्टिकोणले चाहिँ अलिकति अब त्यसको पिएच, त्यसमा पानीको न्युट्रिएन्ट कुन कुन तत्त्वहरू मिसाउने भन्ने कुरा जानकारी हुनु पऱ्यो। त्यो अब ठिक परिमाणमा ठिक तरिकाले मिसाउनु पऱ्यो र त्यसको पिएच, पानीको पिएच पनि ठिक पार्नु पऱ्यो। त्यो नाप्ने अथवा त्यो नाप्न सक्ने एउटा नाप्न सक्ने क्षमता हुनु पऱ्यो किसानमा, अर्को त्यो नाप्नको लागि साधन हुनु पऱ्यो। यी कारणहरू यी छन्। अब यो हामीले गर्छौँ हुन्छ, टेक्निकल प्राविधिक दृष्टिकोणले किसानहरूले ठिक छ भन्नुहुन्छ भने त्यो जान्छ, नजाने त होइन।
यो प्रयोगशाला हाइड्रोपोनिक प्रविधिको आलु उत्पादनको हो। यहाँ विभिन्न चरणको प्रक्रियाहरू पूरा गरेर यो प्रविधिको आलुको बिउ उत्पादन गरिरहेको छ। पछिल्लो समयमा पानीमा उत्पादन गर्न मिल्ने यस प्रविधिको खेती विश्वमा चर्चामा रहेको छ। नेपालमा अहिले 190,000 हेक्टर जमिनमा आलु खेती गरिन्छ। तराईदेखि उच्च पहाडसम्म यसको खेती हुन्छ। यसको समस्याहरू पनि धेरै छन्। प्रति हेक्टर 40 देखि 50 टन आलु उत्पादन गर्नुपर्नेमा हाम्रोमा त्यसो हुन सकेको छैन।
नेपालमा अहिले आलुको औसत उत्पादन 13.5 टन मात्र रहेको छ।
भ्रूणलाई चाहिँ उद्धार गर्ने प्रविधि अर्थात् भ्रूण उद्धार कार्यक्रम, त्यो प्रविधि पनि हामीले प्रयोग गर्यौँ। अब विभिन्न किसिमका माइक्रो प्रोपोगेसनका कार्यक्रमहरू केही हामीले चाहिँ जस्तो अब त्यसलाई सूक्ष्म आङ्ग वंश वृद्धि माइक्रो प्रोपोगेसनका कामहरू गऱ्यौँ। जस्तो चाहिँ केही काम हाम्रो चाहिँ इलायचीमा अलिकति गऱ्यौँ, आलुमा पनि केही हामीले गऱ्यौँ है, र अलिकति काम केरामा हामीले चाहिँ गऱ्यौँ।
तन्तु प्रजननमा आधारित जैविक उद्योगहरू नेपालमा रहेको वनस्पति जन्य विविधतालाई उपयोग गरेर पनि स्थापना गर्न सकिन्छ। हिमाली भेगमा पाइने बहुमूल्य जडीबुटीहरूको तन्तु विभाजन प्रविधिबाट प्रजनन गर्ने व्यापारिक प्रयोगशालाको स्थापना गर्न सकिन्छ, जसबाट छोटो समयमै पनि बिरुवाहरूको गुणात्मक वृद्धि गर्न सकिन्छ र व्यावसायिक उत्पादन गर्न सकिन्छ। यही प्रविधिको उपयोग गरेर विश्वमै विभिन्न खेतीहरू गरिँदै आएको छ। आज सूचना र सञ्चार विश्व अर्थतन्त्रको एक अभिन्न अङ्ग नै बन्न पुगेको छ। विश्वमा नयाँ सम्भावनाका चुनौतीपूर्ण विज्ञान क्रान्ति पनि सुरु भइसकेको पछिल्लो समयमा विश्वका ठूला व्यापारिक समूहहरू जैविक प्रवृत्ति उद्योगमा लगानी विस्तार गरिरहेका छन्। यतिसम्म कि कम्प्युटर र सूचना र सञ्चारको आडमा विश्वमै धनी बन्न सफल अमेरिकी नागरिक बिल गेट्सले कम्प्युटर र सञ्चारपछि अर्को यो क्षेत्रमा लगानी गर्न इच्छुक रहेको बताएका थिए। नेपालमा पनि सरकारी स्तरमा नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भए पश्चात कृषि जैविक प्रविधि क्षेत्रमा केही कामहरू भएको देखिन्छ। 90को दशकमा नेपाल खाद्य निर्यातको अवस्थामा रहे पनि खेतीयोग्य जमिनको कमी, कृषि प्रणालीमा आधुनिकीकरण नहुनु, हावापानी सुहाउँदो दिगो प्रणालीको अनुसन्धान नहुनु, जनसङ्ख्याको वृद्धि हुनु जस्ता कारणले हाम्रो निर्यातमुखी बन्दै गएको कृषि बिस्तारै आयातमुखी बन्दै गएको छ। जलवायु परिवर्तनले विश्वमा नै 2.25 अर्ब मानिसहरू विश्वव्यापी खाद्य सङ्कटको चपेटामा परेका छन्। साथै अर्बौं मानिसहरू नयाँ नयाँ रोगका महामारीमा परिरहेका छन्। यसबाट नेपाल पनि अछुतो रहेको छैन। तराईमा उन्मूलन भएको औलो, हात्ती पाइले, जापानिज इन्सेफ्लाइटिस रोगहरू पुनः महामारीको रूपमा देखा परिरहेका छन्। यसरी वर्षेनी नेपालको खाद्य सुरक्षा स्वास्थ्य सङ्कटमा परिरहेको छ। हावापानी, भौगोलिक विविधता र यहाँ पाइएको जैविक स्रोत साधनले गर्दा नेपालमा जैविक उद्योगको ठूलो सम्भावना रहेको पाइन्छ। केवल पहिचान र उचित लगानीको खाँचो मात्रै छ। हाम्रो कृषि प्रणाली अहिले पनि परम्परागत नै छ। विश्व कृषि हरित क्रान्तिको हामीले न समुचित उपयोग गर्न सक्यौं, न त औद्योगिकरणतिरै अगाडि बढ्न सक्यौं। मात्र हरित क्रान्तिको नाममा लाखौं लाख टन रासायनिक मल र विषादी अनुदान लियौं र उचित प्रविधिको अभावमा हाम्रो उर्वर भूमिको उर्वरा शक्तिलाई नष्ट गर्ने काम गरिरहेका छौं। विकसित देशहरूले हरित क्रान्तिबाट हुने जोखिमबाट बच्न वैकल्पिक उपायका रूपमा जैविक प्रविधिलाई अपनाएका छन्। अब नेपालको कृषि प्रणालीलाई दिगो बनाउन यस्तै काम गर्नुपर्छ। यसरी नेपालमा कृषि जैविक प्रविधि अन्य उद्योगको ठूलो सम्भावना रहेको छ। सूक्ष्म जीवाणुमा आधारित जैविक मल तथा जैविक विषादीको उद्योग सूक्ष्म जीवाणुमै आधारित बाली नालीलाई अति आवश्यक खाद्य तत्त्व उत्पादन गर्ने, इन्जाइम उत्पादन गर्ने, साथै वनस्पति जन्य मल र विषादी उद्योगहरूको ठूलो सम्भावना रहेको पाइन्छ। तन्तु प्रजननमा आधारित जैविक उद्योगहरू नेपालमा रहेको वनस्पति जन्य विविधतालाई उपयोग गरेर पनि स्थापना गर्न सकिन्छ। हिमाली भेगमा पाइने बहुमूल्य जडीबुटीहरूको तन्तु विभाजन प्रविधिबाट प्रजनन गर्ने व्यापारिक प्रयोगशालाको स्थापना गर्न सकिन्छ, जसबाट छोटो समयमै पनि बिरुवाहरूको गुणात्मक वृद्धि गर्न सकिन्छ र व्यावसायिक उत्पादन गर्न सकिन्छ।
भर्खरै प्रस्तुत गर्यौं जैविक मल कसरी उत्पादन गर्ने भन्ने बारेमा तयार पारिएको रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ।
त्यतिन्जेलका लागि कार्यक्रम कृषि यन्त्रीकरणबाट कार्यक्रम प्रस्तुता म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।